मलेसियाको रोजगारदाता कम्पनी वेस्टर्न टेक्नोलोजीले नेपालबाट 800 जना श्रमिकलाई शून्य लागतमा रोजगारीका लागि मलेसिया लैजाने भएको छ। नेपालबाट श्रमिक आपूर्तिको जिम्मेवारी कम्पनीले आकर्षण इन्टरनेसनल र लाल धनुष म्यानपावरलाई दिएको छ। दुवै म्यानपावर कम्पनीले जनही 400 श्रमिक मलेसिया पठाउनेछन्। वेस्टर्नले माग गरेको 800मा 600 महिला श्रमिकको माग रहेको छ। बुधबार यसबारे जानकारी दिन काठमाडौँमा आयोजित कार्यक्रममा मलेसियाली रोजगारदाता वेस्टर्न कम्पनी तथा नेपालका दुवै म्यानपावर कम्पनीका प्रतिनिधिहरूले संयुक्त रूपमा उक्त जानकारी गराएका हुन्।
This time when we come here, I think the major purpose is we want to have more operator to support our manufacturing in Malaysia. So just as I think I don't understand the Nepalese language, but I can hear we would like to have 800 people from Nepal.
आकर्षण इन्टरनेसनल प्रणालीको लागि 300 फिमेलको र 100 जना मेल वर्करको डिमान्ड अहिले हामीले प्राप्त गरेर इन्टरभ्यूको प्रोसेस अगाडि बढाइरहेछौँ भने लाल धनुष इन्टरनेसनलमा पनि त्यति नै सङ्ख्यामा डिमान्ड रहेको म तपाईँहरूलाई जानकारी गराउँछु।
सम्झौता अनुसार नेपाली श्रमिकले मलेसिया जान कुनै पनि प्रकारको शुल्क तिर्नु नपर्ने बताइएको छ।
हजारौँको सङ्ख्यामा एप्लिकेसनहरू हाम्रो अफिसमा पर्ने गरेका छ, अहिले परिराखेको छ। त्यसको हामीले अहिले इन्टरभ्यू प्रोसेसहरू लगभग अन्तिम चरणमा पुगेर भोलिदेखि हामीले फाइनल इन्टरभ्यूहरू चाहिँ गरिरहेका छौँ। कम्पनीको प्रतिनिधिहरू आइरहनु भएको छ र यसमा जो जो सेलेक्ट हुनुहुन्छ उहाँहरूले कुनै पनि शुल्क नतिरिकन शून्य लागतमा चाहिँ यो अवसरहरू चाहिँ प्राप्त गर्दै हुनुहुन्छ।
भिसा, स्वास्थ्य परीक्षण, हवाई टिकट, अभिमुखीकरण, बीमा, कल्याणकारी कोष, सामाजिक सुरक्षा लगायतको खर्च र घरदेखि काठमाडौँसम्म आउने र होटलमा बसेको लगायतका सम्पूर्ण खर्च रोजगारदाता कम्पनीले नै बेहोर्ने भएको छ। वेस्टर्न कम्पनीका प्रतिनिधिले मेहनती, इमान्दार र दक्ष जनशक्ति भएको भन्दै दीर्घकालीन रूपमा नेपाली श्रमिकसँग सहकार्य गर्न चाहेको बताएका थिए। वैदेशिक रोजगारी नीति अनुरूप नै नैतिक भर्ना प्रक्रिया वेस्टर्नको श्रमिक आपूर्तिमा कार्यान्वयन भएको छ। बिहिबारदेखि कम्पनीका प्रतिनिधिहरूकै रोहबरमा अन्तर्वार्ताहरू सञ्चालन भइसकेका छन्। श्रमिक छनौट र आर्थिक पक्ष पारदर्शी हुने आकर्षण इन्टरनेसनलका अध्यक्ष विष्णु केसीले बताएका छन्। विगतका वर्षहरूमा पनि वेस्टर्नले श्रमिकहरू शून्य लागतमै लगी खुसी साथ काम गराइरहेकोले पुनः माग आएको उहाँले बताउनुभयो।
जस्तो मलेसियामा हामीले थाहा पाएकै छौँ, बेसिक सेलेरी 1700 रुपियाँ हुन्छ, त्यो कम्पनीले दिन्छ। ओभर टाइम र अन्य फेसिलिटीहरू मिनिमम पनि कम्पनीले त्यहाँको लेबर ल अनुसार गर्छ र त्योदेखि माथिको कम्पनीको इन्टरनल रूपमा उहाँहरूको आफ्नै किसिमको छ र कामदारहरू त्योभन्दा नै अरू फेसिलिटीहरू पाउने हुँदाखेरि खुसी हुनुहुन्छ।
शून्य लागतमा ठूलो सङ्ख्यामा नेपाली श्रमिक मलेसिया जान पाउने यो अवसरलाई वैदेशिक रोजगार क्षेत्रमा सकारात्मक र उदाहरणीय कदमको रूपमा हेरिएको छ।